साथीहरू, आज हामी सोइजनको तरकारीको रेसिपी लिएर आएको छौँ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, लाइक र सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्नुहोस् है, यो हाम्रो सबभन्दा पहिले सोइजन ल्याएर काटेर पानीमा भिजाएछौँ। 15 मिनट जति भिजाउनु पर्छ। त्यसको लागि प्याज, लसुन अनि गोलभेडा, सरसो, पिनेको खुर्सानी, मसला, बेसार, मेथी, यो चाहिँ यति सामग्री हामीलाई चाहिँ यो तरकारी पकाउनको लागि चाहिन्छ सबै। हामीले त्यसपछि यसलाई चाहिँ एकछिन अब पानीमा भिजिसकेपछि यसको कलर हरियो हरियो आइसकेपछि यसलाई चाहिँ हामीले प्लेटमा छुट्टै पानीबाट छान्नुपर्ने हुन्छ र छानेर मैले चाहिँ प्लेटमा राखेँ। ल हेर्नुहोस् है त, यो चाहिँ सुगर प्रेसरहरूलाई पनि एकदमै फाइदा गर्छ यो तरकारीहरूलाई। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। त्यसपछि हामीले कराई कुकर बसालेको छौँ। तपाईँले कराईमा पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ कुकरमा पकाउँछौँ। अब आफ्नो जेमा सजिलो लाग्छ त्यसमा पकाउनुहोस्। कुकर कराई केही फरक पर्दैन। हामीलाई तरकारी पाके पुग्यो। त्यसको लागि चाहिँ मैले चाहिँ कुकरमा हल्का तेल हालेको छु र तेल हल्का तातो भइसकेपछि मेथी फुर्याउँछु र मेथी पनि हल्का रातो रातो कालो कालो भइसकेपछि त्यसमा
चाहिँ मैले सुकेको खुर्सानी, जुन हरियो सुकेको खुर्सानी राखेको थिएँ त्यो चाहिँ मैले यसमा फुराएँ। अब त्यसपछि हामीले चाहिँ यसमा प्याज फुर्याउन गए।
प्याजलाई पनि एकछिन मजाले पकाउनु पर्छ। ग्यास ठुलो नबनाउनु होला, सानो बनाउनु होला, धेरै सानो पनि नबनाउनु होला, मिडियम राख्नुहोस्। ठिक्कमा राख्नुभयो भने चाहिँ प्याज पनि पाक्छ, डढ्दैन पनि। डढ्यो भने चाहिँ त्यो टेस्ट चाहिँ तितो तितो हुन्छ। त्यही भएर यसलाई चाहिँ मजाले एकछिन सानो ग्यास गरेर पकाउनु होला र हल्का रातो रातो यो भइसकेपछि चाहिँ हामीले यसमा आलु मिक्स गर्छौँ, जसले गर्दा आलु चाहिँ एकछिन पहिला नै भुट्नुपर्ने हुन्छ र टेस्ट पनि मिठो हुन्छ, अलिक चाँडै पनि पाक्छ। त्यही भएर तपाईँहरूले आलु नहालेर पनि पकाउन सक्नुहुन्छ, सोइजन मात्रै हालेर पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ आलु हालेको छु किनभने मलाई हल्का लेदो मनपर्छ नि त, त्यही भएर मैले चाहिँ हल्का आलु हालेर पकाएको छु। कतिजनालाई आलु पनि मनपर्छ, अब तरकारीको राजा भएपछि मन नपर्ने कुरै भएन। त्यही भएर यसमा चाहिँ हामीले चाहिँ अब बेसार मिसाएको छौँ। बेसारलाई पनि एकछिन चलाउनु, जसले गर्दा कलर पहिले राम्रो आउँछ। त्यही भएर मैले चाहिँ पहिले नै बेसार हाल्छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नुहोला, कति खानुहुन्छ है। नुन पनि हालेर एकछिन मजाले यसलाई चलाउँछु मैले चाहिँ। नुनहरू मजाले चलाएर नुन र बेसार हालिसकेपछि हामीले यसमा अब गोलभेडा हाल्छौँ, जसले गर्दा गोलभेडा पनि लेदो लेदो र चाँडै गल्छ, त्यही भएर गोलभेडा हाल्छु। यसलाई पनि एकछिन मजाले चलाउनुहोस् होइन, हल्का हल्का गलिसकेपछि चाहिँ अब हामीले चाहिँ सोइजन मिसाउँछौँ, यसमा चाहिँ मिक्स गर्ने। सोइजन हालिसकेपछि चाहिँ हामीले पनि एकछिन हल्का चलाउनु पर्छ, पकाउनु पर्छ। यसलाई चाहिँ एकछिन 5 मिनटसम्म चाहिँ मजाले पकाउनु होला, ग्यास सानो गरेर। तलमा किनभने सबैतिर मिक्स गर्नुपर्ने हुन्छ यसलाई चाहिँ, त्यही भएर एकछिन मजाले पकाउनुहोस् है। ल यो चाहिँ हल्का अब चलाइसक्नुभयो, मजाले मिक्स भइसकेपछि तपाईँहरूले अघि पिनेर राखेको, मैले अघि पिनेर राखेको सर्सो यसमा चाहिँ मिक्स गर्छु। त्यो पनि एकछिन चलाएर एकछिन पकाउनु पर्छ, किनभने सबैतिर अब मिसाउनु पर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ। त्यही भएर ल एकछिन पाकिसक्यो, 5 मिनट जति पकाउँदा पनि हुन्छ। सर्सो हालिसकेपछि चाहिँ अब चाहिँ यसमा तपाईँहरू जिरा धनियाँको पाउडरहरू मिक्स गर्न सक्नुहुन्छ। ल जिरा पाउडर धेरै हाल्नु पर्दैन, थोरै हाले पनि पुग्छ। तपाईँहरूले मसला अब कतिको मनपर्छ है, त्यही अनुसार हाल्नु होला। खुर्सानीको धुलो र जिराको धुलो चाहिँ मैले हालिसकेको छु। यसलाई पनि एकछिन चलाउँछु मजाले। यसलाई पनि 5 मिनट जति एकछिन यतिकै पकाउँछु र पकाएर यसमा चाहिँ अब हल्का पानी मिसाउनुहोस् है, जसले गर्दा लेदो पनि हुन्छ। पानी मिसाउनु भयो भने अलि पाक्दैन। पानी चाहिँ यसरी चाहिँ यो चाहिँ सुक्खा सुक्खा टाइपले पकाउन चाहिँ यो अब मिठो पनि हुँदैन नि, त्यही भएर यसमा अब हल्का पानी मिसाउनु होला। र मैले चाहिँ यसमा पहिला चाहिँ लसुनको अघि कट गरेको लसुन हालेँ, पानी पनि हालिसकेको छु मैले। ल हेर्न सक्नुहुन्छ, पानी हालेर हल्का लेदो, अब लेदो कतिको खानुहुन्छ है, तपाईँहरूलाई लपक्क मनपर्ने टाँसिने खालको लेदो मनपर्छ भने थोरै पानी हालेर गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई अब लेदै मनपर्छ भने चाहिँ अलिकता पानी हाल्नु होला, यसको झोल पनि खान सक्नुहुन्छ। यसलाई जसरी पनि पकाउन सकिन्छ र जसरी पनि खान सकिन्छ है। र एकछिन यो चाहिँ मजाले उम्लेपछि चाहिँ म चाहिँ यसलाई सिटी लगाउँ, कुकरमा बिर्को लगाउँछु, जसले गर्दाखेरि चाहिँ पाक्दा पनि सजिलो हुन्छ। तपाईँले कराईमा छोपी छोपी पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ यो धेरै लाउँदिनँ, 1 देखि 2 सिटी, 2 सिटी लागिसकेपछि चाहिँ तपाईँले यसलाई मजाले हावा बाहिर फ्यालेर बिर्को खोल्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यो 1-2 सिटी लागिसकेपछि चाहिँ मैले बिर्को खोलिसकेँ। खोलेर ल हेर्नुहोस्।
कस्तो मजाले पाकेको छ, धेरै पनि पाकेको छैन, धेरै फ्यात्त त्यो हुन्छ नि गलत त्यसरी पनि पाकेको छैन र अलिक हल्का काँचो काँचो पनि ठिक्कको पाकेको छ है। तपाईँहरूले खानालाई पनि मजा आउँछ। यो चाहिँ छिपेको पनि हुन्छ, कलिलो पनि हुन्छ है। यो चाहिँ हाम्रो कलिलो हो, छिपेको पनि तपाईँले यसरी नै पकाउन सक्नुहुन्छ। त्यो चाहिँ चुसी चुसी गर्ने फ्याल्ने हो, यो चाहिँ फ्याल्नु पर्दैन, मजाले चपाउन खान सक्नुहुन्छ। त्यसपछि मैले मार्केटबाट कस्तुरी मेथी लिएर आएको छु, हल्का मिक्स गर्छु जसले गर्दा टेस्ट मिठो हुन्छ। तपाईँसँग यो छैन भने चाहिँ धनियाँ पात पनि हाल्न सक्नुहुन्छ। कस्तुरी मेथी नभएको खण्डमा धनियाँ पात पनि हाल्न सकिन्छ र यो पनि हाल्न सकिन्छ है, जसले गर्दा टेस्ट चाहिँ मिठो आउँछ। हाम्रो चाहिँ यो सोइजनको तरकारी पाकिसक्यो।
तपाईँहरू पनि यसरी नै पकाएर खानुहोला।